2026 को नयाँ अपडेट के छ, त्यसको बारेमा पनि एउटा भिडियो बनाउनु भनेर चाहिँ मलाई मेरो हरेक भिडियोहरूमा साथीहरूले कमेन्ट गरिराख्नु भएको छ है। त्यही भएर आज यो भिडियो तपाईँहरूको लागि होइन। आज यो 2026 को नयाँ अपडेट चाहिँ के छ भन्दाखेरि आज बेसिक स्यालेरीको बारेमा पनि कुरा गर्नेछु अनि सिङ्गल वर्क पर्मिट भन्ने होइन, डिजिटल वर्क पर्मिट भन्ने त्यो कुराहरूबारे पनि सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो 2026 मा चाहिँ के के रुल्सहरू चेन्ज भयो, के के अपडेट भयो भन्ने कुराहरू चाहिँ सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू झट्ट पारामा छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि। आज चाहिँ कुन खालको कस्तो खालको भिडियो छ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईँहरूले टाइटलमा, थम्बनेलमा अनि हाइलाइट्समा हेरेर पनि थाहा पाइसक्नु भयो होला। त्यही छ साथीहरू, पुरा कुराहरू थाहा पाउनको लागि चाहिँ भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, पुरा हेर्नुपर्ने हुन्छ, स्किप नगरी हेर्नुपर्ने हुन्छ साथीहरू। आजको भिडियोमा चाहिँ रोमानियाको बेसिक स्यालेरी होइन, 2026 मा बेसिक स्यालेरी के कति भयो अनि सिङ्गल वर्क पर्मिट भन्ने कुराहरू धेरैजनाले सोधिराख्नु भएको छ अनि डिजिटल वर्क पर्मिट भन्ने कुरा धेरैजना साथीहरूले सोधिराख्नु भएको छ मलाई। हो, सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट तपाईँहरूको लागि होइन, यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, ताकि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू बनाएर डेली पब्लिस गर्ने गर्छु। मैले भिडियो पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। अनि धेरैजना साथीहरूले तपाईँसँग कसरी कन्ट्याक्ट गर्ने, तपाईँको वाट्सएप नम्बर दिनु भनेर चाहिँ मलाई धेरैजना साथीहरूले नम्बरहरू मागिराख्नु भएको छ है। मेरो वाट्सएपमा जोडिनु भन्दा पनि होइन, मेरो नम्बरमा जोडिनु भन्दा पनि मैले यहाँ स्क्रिनमा मेरो फेसबुक राखिदिएको छु, त्यो फेसबुकमा एड गर्नु होला होइन, फलो गर्नु होला। त्यहाँ फलो गरिसकेपछि मलाई म्यासेज गर्नु होला साथीहरू। जतिजनाले मसँग कन्ट्याक्ट गर्न खोजिराख्नु भएको छ त्यतिजनाले मेरो फेसबुकलाई फलो गर्नु होला। फलो गरिसकेपछि केही कुरा सोध्नु छ भने म्यासेज छोडिराख्नु होला। यदि म फ्री भएको बेलामा चाहिँ म तपाईँहरूको म्यासेज रिप्लाई दिनेछु होइन, किनकि म पनि अब तपाईँहरूले म्यासेज गर्ने बित्तिकै मैले रिप्लाई गर्न त सक्दिनँ, किनकि म पनि ड्युटी गर्नुपर्ने हुन्छ होइन, ड्युटीमै हुन्छु। ड्युटी भएको बेलामा अब मोबाइल खेलेर अब म्यासेज गरेर बस्ने कुरा त हुँदैन। जब म फ्री हुन्छु तब तपाईँहरूको म्यासेज रिप्लाई गर्ने कोसिस गर्नेछु है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। आज चाहिँ साथीहरूलाई 2026 को नयाँ अपडेट खोजेको खोजे गरिराख्नु भएको छ साथीहरूले, मेरो हरेक भिडियोमा कमेन्ट गरिराख्नु भएको छ। 2026 मा चाहिँ के भयो, कस्तो भयो, नयाँ अपडेट के छ भन्ने कुराहरू सोधिराख्नु भएको थियो है। त्यही भएर आज म सिर्फ दुईटा कुरा गर्नेछु आज होइन। सुरुमा भन्नुपर्दा यहाँ रोमानियाको बेसिक स्यालेरीको बारेमा कुरा गर्दैछु। रोमानियामा चाहिँ यो 2026 देखि होइन बेसिक स्यालेरी बढ्ने कुरा थियो होइन। फाइनली बेसिक स्यालेरी पनि बढिसकेको छ होइन, तर आधिकारिक रूपमा चाहिँ त्यो रुल्स लागू भएको छैन, त्यो बेसिक स्यालेरी लागू भएको छैन होइन। किनकि गुगलमा सुद्धा तपाईँहरूले पनि सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। Basic salary in Romania 2026 search गर्यो भने तपाईँहरूले पनि त्यहाँ देख्न सक्नुहुन्छ होइन। तर यो अस्ति 2026 देखि होइन गुगलमा सुद्धा एड गरिसक्यो यहाँ रोमानियाको बेसिक स्यालेरीको बारेमा होइन। तर त्यो रुल्स चाहिँ अब कहिलेदेखि लागू हुन्छ, त्यो बेसिक स्यालेरी चाहिँ कहिलेदेखि दिन्छ भन्ने कुरामा यिनीहरूकै हातमा भर पर्छ होइन, हामीले भन्ने कुरा त हुँदैन। त्यही छ, 2026 मा साथीहरू बेसिक स्यालेरी चाहिँ अब कति बढाएको छ भन्दाखेरि अब 2025 सम्म चाहिँ 4050 ले थियो भने अहिले 2026 देखि चाहिँ तपाईँको 4325 ले बनाएको छ होइन। यहाँको गभर्मेन्टको रुल्स अनुसारमा त्यति बढाएको छ, 4325 ले होइन। तर त्यति बढाए पनि हामीलाई अब त्यति स्यालेरी पाउने त होइन, तैपनि यताउति गरेर हामीलाई पाउने भनेको त्यही नर्मल स्यालेरी नै थोरै नै पाउने हो होइन। त्यही छ साथीहरू, जतिजनाले तपाईँहरूले बेसिक स्यालेरीको बारेमा सोधिराख्नु भएको छ है, यो 2026 देखि चाहिँ रोमानियाको बेसिक स्यालेरी बढ्ने कुरा थियो, बढिसकेको छ, गुगलमा चाहिँ एड भइसकेको छ। तर यहाँ आधिकारिक रूपमा कहिलेदेखि त्यो रुल्स लागू हुन्छ भन्ने कुरा हो होइन, त्यो पनि हेर्दै गरौँला होइन, त्यो पनि अपडेट गर्दै गरौँला। अनि रह्यो सिङ्गल वर्क पर्मिट भन्ने कुराहरू गरिराख्नु भएको छ, अनि कति साथीहरूले डिजिटल वर्क पर्मिट भन्ने कुराहरू गरिराख्नु भएको छ, त्यो चाहिँ अहिलेसम्म कुरामै सीमित भइरहेछ साथीहरू है। भन्न त 2026 देखि भन्या हो त्यो पनि, तर अहिलेसम्म त्यो चाहिँ जतिजना हामीले भिडियो बनाउँछ, जतिजना साथीहरूले टिकटकमा भनिराख्नु भएको छ, फेसबुकमा भनिराख्नु भएको छ, युट्युबतिर भनिराख्नु भएको छ है, त्यो चाहिँ अहिलेसम्म कुरोमै सीमित छ साथीहरू। अहिलेसम्म आधिकारिक रूपमा यो रुल्स चाहिँ लागू गर्ने भनेर चाहिँ भनेको छैन है त। यदि त्यो रुल्स लागू भयो भने हाम्रो लागि त धेरै राम्रो हुने कुरा हो त्यो है।
हुन त हुन्छ, तर कहिलेसम्ममा हुन्छ भन्ने कुरा हो। अब त्यो पनि अब भनिसकेपछि त बिस्तारै बिस्तारै हुन्छ होला, अब एकैचोटि त कहाँ हुनु होइन। उनीहरूको पनि अब हरेक सिस्टमहरू मिलाउनु पर्ने होला। हामीले भने जस्तै तत्कालै फ्याट्टै त कहाँ हुन्छ त होइन। हामीले केही सानो कुरा भनेको जस्तो त कहिल्यै हुँदैन, आफ्नै जिन्दगीमा त भने जस्तो कहिल्यै हुँदैन। भनेपछि यहाँ त देशकै कुरा हो होइन, गभर्मेन्टकै रुल्स हो। अब त्यो भन्ने कुरो कसरी चेन्ज गर्ने, कसरी त्यो रुल्स बनाउने भन्ने कुरो त धेरै सिस्टमहरू हुन्छ त्यो भित्र होइन। त्यो पनि उनीहरूले बिस्तारै मिलाएर त्यो रुल्स पनि लागू गर्छ होला भन्ने आशा चाहिँ गरेको छु। अब भन्न त अब यो कुराले होइन सामाजिक सञ्जालतिर पुरै तल्कै पिटिसकेको छ। अब त्यो रुल्स चाहिँ कहिले लागू हुन्छ भन्ने कुरा हो साथीहरू। त्यही छ। आज मैले दुईटा अपडेट गराएँ तपाईँहरूको लागि होइन, रोमानियाको बेसिक स्यालेरी र यहाँ रोमानियाको वर्क पर्मिटको बारेमा। अनि मलाई धेरैजना साथीहरूले यही कुराहरू सोधिराख्नु भएको थियो कि 2026मा चाहिँ के रुल्सहरू चेन्ज भयो, कस्तो रुल्सहरू चेन्ज भयो, केही नयाँ अपडेट छ कि, केही नयाँ अपडेट आयो कि भनेर चाहिँ सोधेको सोधेको गरिराख्नु भएको भएर आज मैले यो भिडियो बनाएँ। त्यही हो, 2026को अपडेट भनेको चाहिँ त्यही हो, बेसिक स्यालेरी र वर्क पर्मिटको बारेमै धेरैको चासो थियो साथीहरू होइन। बेसिक स्यालेरी त मैले अघि नै भनिहालेँ होइन, यहाँको बेसिक स्यालेरी भनेको 2025मा अब 4050 ले थियो भने अहिले 2026देखि अस्ति जनवरी 1देखि नै 4325 ले गुगलमै एड भइसकेको छ साथीहरू। त्यो चाहिँ आधिकारिक रूपमा कहिलेदेखि लागू गर्छ भन्ने कुरा हो होइन। अनि त्यही हो, वर्क पर्मिटको बारेमा पनि मैले भनिहालेँ, दोहोऱ्याइ तेह्राइ कुरा गरे जस्तो त्यही हो। त्यो रुल्सहरू लागू भएको छैन, लागू भयो भने तपाईँहरूलाई म ढिलो चाँडो हुन्छ अपडेट गराउने नै छु साथीहरू। त्यही भन्दै आजको लागि छुट्टिन चाहन्छु। जतिजनाले यो भिडियो हेर्नु भएको छ है, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। अनि भिडियोहरू हेरिसकेपछि चाहिँ सक्दो सेयर पनि गरिदिनु होला भन्न चाहन्छु, ताकि तपाईँहरूको एक सेयरले गर्दाखेरि धेरैजना साथीहरूसँग पुग्नेछ है, धेरैजना मेरो च्यानलमा जोडिनु हुनेछ। मेरो भिडियोहरू चाहिँ मैले यसो हेर्दाखेरि होइन, सब्सक्राइबरहरूले जम्मा 20%ले सब्सक्राइबरले हेर्दो रहेछ, अनसब्सक्राइबरले चाहिँ जम्मा 80%ले चाहिँ हेर्दो रहेछ क्या अनसब्सक्राइबले। अब यदि तपाईँहरू होइन भिडियो हेरिसकेपछि सब्सक्राइब चाहिँ गरिदिनु क्या। तपाईँहरूको अब सब्सक्राइब गर्दाखेरि अब मोबाइल बिग्रिने पनि होइन, होइन, पैसा खर्च गर्ने पनि होइन, पैसा खर्च हुने पनि होइन। तपाईँहरूले भिडियो हेरिसकेपछि चाहिँ सब्सक्राइबर बटनमा क्लिक गरिदिनु होला। यो भिडियोहरू मैले फेसबुकमा सेयर गरिरहेको हुन्छु। यदि तपाईँहरू फेसबुकमा क्लिक गरेर हेर्दाखेरि पक्कै पनि तपाईँहरूले सब्सक्राइब बटनमा क्लिक गर्दाखेरि त्यहाँबाट सब्सक्राइब हुँदैन होला, तपाईँहरूको गुगल आइडी साइन इन गर भन्छ होला होइन। तपाईँहरू त्यहाँबाट सब्सक्राइब भएन भने त्यहाँ स्किप गरेर सिधै आफ्नो युट्युब एप्स कहाँ छ युट्युबमा जानु होला होइन। युट्युबमा गइसकेपछि WL लामा सर्च गर्नु, सर्च गरिसकेपछि मेरो च्यानल आउँछ, त्यहाँबाट चाहिँ सब्सक्राइब हुन्छ क्या। तपाईँहरू फेसबुकबाट क्लिक गरेर हेर्दाखेरि सब्सक्राइब भएन भने सिधै युट्युबमा जानु, युट्युबमा WL लामा सर्च गरेर मेरो च्यानल पाइसकेपछि त्यहाँबाट चाहिँ मजाले सब्सक्राइब हुन्छ। त्यही छ साथीहरू, मैले अघि नै भनिहाल्यो, जतिजनाले मेरो वाट्सएप नम्बर मागिराख्नु भएको छ, मसँग कन्ट्याक्ट गर्ने कुरा गर्ने भनिराख्नु भएको छ, मेरो फेसबुकमा जोडिनु होला। मैले अघि नै स्क्रिनमा राखिदिएको छु मेरो फेसबुक आइडी, त्यहाँ सबैजना जोडिनु होला है। सबैजना जोडिसकेपछि तपाईँहरूले के के कुरा गर्नु छ, के के सोध्नु छ, म्यासेज सोध्नु होला। जब म फ्री हुन्छु तब तपाईँहरूको म्यासेजको रिप्लाई दिनेछु है त। ल साथीहरू, आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। भिडियोलाई के कस्तो लाग्यो एक लाइक, एक कमेन्ट अनि एक सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। आजको लागि यति भन्दै छुट्टिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा। Bye bye.